I like to thank Subhash Mani Singh, who is the main organizer of this Gorkha Seva Sena. उहाँ कन्भेनर हुनुहुन्छ, chief convener Bikramadi Rai. Thank you very much, dear brother, for giving me opportunity to speak. Now I will speak on two aspects. Two aspects भने के छ, एउटा यो सिक्किम र दार्जिलिङ मर्जरको बारेमा भन्छु। उसको बादमा हामीलाई जो भन्नु जरुरी छ, डाक्टर BR Ambedkar को थिए उसको बारेमा किन हामी तपाईँलाई किन जान्नु जरुरी छ, तपाईँले फेरि अरू प्रचार गर्नु किन जरुरी छ, त्यो बारेमा इम्पोर्टेन्ट दिन्छु। र सर्टमा मेरो छ, यो मैले कतिवटा पोइन्ट लेखेर आएको छु। हुन त बहुत नेगेटिभ पोइन्ट्सहरू छ, यसको लागि हामी लड्नुपर्छ, हामीले यसको सल्युसन निकाल्नुपर्छ। उहाँले सब भन्नुभयो वक्ताहरूले, म बहुत खुसी छु पोजिटिभ एस्पेक्टमा कुरा गर्नुभयो। त खासमा के हो भने यो अगर नेगेटिभ पोइन्ट्स म भन्छु, नेगेटिभ पोइन्ट्स हामीले पोजिटिभ कसरी बनाउने हो त्यो कुरामा पनि बात गर्छु। एक्चुअली म basically I am taught in English र हिन्दी मिडियममा, म नेपाली मेरो मिठो छैन, तर पनि म I like to just touch up Sikkim Darjeeling merger issue होइन। सिक्किम र दार्जिलिङ बिचको सम्भावित विलयमा बुझ्यो भने दुवै राज्य केन्द्र सरकारले केही कुरा र समस्या छैन, समस्या नै छैन हो। जस्तो आर्टिकल 371F जो मैले बुझ्नु गएँ, मलाई म यति डिप नलेज छैन, तर फेसबुकबाट उहाँ मणि भाइबाट, सुभाष मणि भाइबाट, अरू अरूबाट मैले थाहा लगाएँ कि article 371F of Sikkim state as passed by central government during merger and as understood by Sikkim state and well taken by central government for its real implementation during merger and in enforcement of existing article as articulated by central government, even if it might have been delayed due to whatever reason by the state chief ministers or central or state legal agency. तर बुझ्नु सकेन र आर्टिकल 371F को अनुपालन सेन्ट्रल गभर्मेन्टले गराउनु सकेन भने निकै टेक्निकल बाधाहरू छन् जसमा समावेश छन्, जसको समाधान पनि चाहिन्छ। म नेगेटिभ पोइन्ट भन्छु, उहाँहरूले सब मिठो मिठो कुरा गर्नुभयो, मिठो कुरामा हामी प्र्याक्टिकल मिठो कुरा त गर्नु बहुत आसान छ, तर के हामी के एचिभ गर्छौँ त्यो जरुरी छ नि, त्यो जान्नु जरुरी छ। यो संवैधानिक र कानुनी बाधाहरू के छन्? संवैधानिक संशोधन विलयको लागि भारतीय संविधानमा संशोधन आवश्यक पर्नेछ, विशेष गरी धारा 2 र पहिलो अनुसूचीमा जसले भारतका राज्यहरूलाई सूचीबद्ध गर्दछ। हो, राज्य पुनर्गठन भने के हो? विलयमा सिक्किम र पश्चिम बङ्गाल राज्यहरूको पुनर्गठन समावेश हुनेछ, जसको लागि संविधानको धारा 3 अन्तर्गत संसदले पारित गरेको कानुन आवश्यक पर्नेछ। हो, धारा 3 को यो हेर्नु पर्यो। सीमा विवाद विलयको लागि सिक्किम र पश्चिम बङ्गाल बीचको सीमा विवाद समाधान गर्न आवश्यक पर्नेछ, जुन एक जटिल र विवादास्पद मुद्दा हुन सक्छ। उसको बाद राजनीतिक र प्रशासनिक बाधाहरू के छ? राज्य सरकारको स्वीकृति त्यो चाहिन्छ। विलयको लागि सिक्किम र पश्चिम बङ्गाल राज्य सरकारहरू साथै भारत सरकारको स्वीकृति आवश्यक पर्नेछ। स्थानीय प्रतिरोध पनि हुन सक्छ। सिक्किम र दार्जिलिङ दुवैमा स्थानीय जनसङ्ख्याहरूबाट प्रतिरोध हुन सक्छ, जसलाई सांस्कृतिक, आर्थिक वा प्रशासनिक परिवर्तनहरूको बारेमा चिन्ता हुन सक्छ, हैन। थर्ड, प्रशासनिक एकीकरण पनि हुनुपर्छ। विलयको लागि सिक्किम र दार्जिलिङको प्रशासनिक प्रणालीलाई एकीकृत गर्न शब्द उहाँ विक्रमबहादुर राईले बहुत टाइम युज गर्नुहुन्छ। I salute him, really I salute him. एकीकृत गर्न आवश्यक पर्नेछ, जुन जटिल र समय लाग्ने प्रक्रिया हुन सक्छ। आर्थिक र पूर्वाधार अवधिहरू के छ? आर्थिक असमानताहरू। सिक्किम र दार्जिलिङको आर्थिक प्रोफाइल फरक छ, यो सबैलाई थाहा छ। सिक्किम अपेक्षाकृत सम्पन्न राज्य भएकोले र दार्जिलिङले आर्थिक चुनौतीहरूको सामना गरिरहेको छ। विलयले यी असमानताहरूलाई अझ बढाउनेछ, यो असमानता अझ बढाउनेछ। त्यसको लागि हामीले प्रयास गर्नु पर्यो असमानता नबढोस् भनेर, त्यो चाहिँ सल्युसन हो, हैन। पूर्वाधार विकास विलयको लागि सडक, यातायात र सार्वजनिक सेवाहरू सहित पूर्वाधार विकासमा उल्लेखनीय लगानी आवश्यक गर्नुपर्नेछ। पर्यटन र उद्योग विलयले सिक्किम र दार्जिलिङ दुवैको पर्यटन र उद्योग क्षेत्रलाई असर गर्न सक्छ, जसको आर्थिक र सामाजिक प्रभाव पर्न सक्छ। यसको लागि समाधान चाहियो।
समाधान गर्नु पर्यो हामीले। यो मिठा मिठा सपना खेलेर केही फायदा छैन हो। सांस्कृतिक र समाज अवरोधहरू, सांस्कृतिक भिन्नताहरू के छ? सिक्किम र दार्जिलिङको छुट्टै सांस्कृतिक पहिचान छ जुन विलयबाट प्रभावित हुन सक्छ, किनभने उनीहरूले आफूलाई गर्वित गर्छ, सिक्किम स्टेट भन्छ, सब्जेक्ट सिक्किम सब्जेक्ट भन्छ, हामीलाई इन्डियन भन्छ हो। म थाहा जब इन्जिनियरिङ म गर्थेँ, मेरो साथी सिक्किमको सुन्दर कुमार देवान, उहाँको नाम थियो सुन्दर कुमार देवान, ऊ मेडिकल गर्थ्यो, सिक्किमबाट आएको थियो, थुप्रो पैसा पाउँथ्यो हो। He was living joy, माने एक्ज्याक्ट लाइक म इन्जिनियर थिएँ, म हेरेँ, म त उहाँको वरदानले गर्दाखेरि म स्कलरसिप पाएर हो मैले पढेको, इन्जिनियरिङ गरेको। So I was comparing myself with Sundar Kumar Dewan. अरे सिक्किमबाट आएको यहाँले यति पाउँदैन, म त फेरि स्कलरसिप गभर्मेन्ट अफ इन्डिया दिएर पढाएको इन्जिनियर भयो। Anyway, that was practical thing I saw. अहिले यहाँहरूले हेर्नुहुँदैछ त्यो असमानताहरू हो। भाषा र जातीयता, विलयले भाषा र जातीयसँग सम्बन्धित मुद्दाहरू उठाउन सक्छ, विशेष गरी यदि दुई क्षेत्रहरूबीच भिन्नताहरू छन् भने। सामुदायिक सरोकार, विलयले स्थानीय समुदायहरूमा उनीहरूको पहिचान, संस्कृति र जीवनशैलीको बारेमा चिन्ता बढाउन सक्छ। यी अवरोधहरूलाई सावधानीपूर्वक र समावेशी प्रक्रिया मार्फत सम्बोधन गर्न आवश्यक छ, जसमा सिक्किम र दार्जिलिङ दुवैका सरोकारवाला माने के भन्छ स्टेक होल्डर सरोकारवालाहरूले साथै भारत सरकारले पनि अवश्य समावेश गर्नु उचित हो। मात्र जनताको भलाइ र इच्छा शक्ति चाहियो। जनता हाम्रो इच्छा शक्ति र भलाइ चाहियो। हाम्रो भलाइ हामीले चिन्ता गर्छौँ, उहाँ विक्रमादित्य उहाँले गर्नुहुन्छ, उहाँले सबैले गर्नुहुन्छ, तपाईँहरू विज्ञजन हुन्छ, तपाईँले गर्नुहुन्छ, अरू यो डाउन the लेभललाई बढाउनुहुन्छ। यो चाहिँ मेरो सिक्किम र दार्जिलिङ मर्जेन्सी त्यो सर्टमा भइहाल्यो। अब नेक्स्ट जसको बारेमा आएको, जसको हामीलाई जान्नु रहेछ, प्रचार गर्नु छ, डाक्टर BR Ambedkar. यो हिन्दीमा पढ्छु, त्यसलाई नेपालीमा उ गरेर भन्छु। डॉक्टर भीमराव जी अम्बेडकर, जिन्हें बाबा साहेब के नाम से भी जाना जाता है, एक समाज सुधारक, कार्यकर्ता और भारतीय स्वतंत्र आंदोलन के नेता थे, जिन्होंने भारत में उत्पीड़ित और हाशिए पर पड़े लोगों के अधिकारों के लिए लड़ाई लड़ी। मतलब उहाँले लड्नुभयो उत्पीडित र सप्रेस्ड, यो सानो जातिमा होइन, सप्रेस, जसलाई सप्रेस हुन्थ्यो, चाहे त्यो लङ्गडा लुला होस्, चाहे त्यो कमजोर वर्गको होस्, आर्थिक कमजोरमा होस्, तिनीहरू सप्रेसनमा पर्थ्यो। तिनीहरूको लागि बेग्लै इलेक्टोरल चाहिँ जस्तो मुसलमानहरूलाई इलेक्टोरल दिएको थियो ब्रिटिस सरकारले, सिखहरूलाई बेग्लै इलेक्टोरल दिएको थियो, माने आफ्नो आफ्नो नेता आफैले चुन, अरूले चुन्दैन, त्यस्तो नियम थियो। त्यो जसको लागि उहाँले डाक्टर साहबले बहुत कोसिस गर्नुभयो, तर भएन, किनभने महात्मा गान्धी र उहाँको विचार बेग्लै बेग्लै थियो। यहाँ महात्मा गान्धी चाहिँ देखावटी साधु, उहाँ चाहिँ प्र्याक्टिकल मान्छे थियो, उहाँ चाहिँ प्र्याक्टिकल त्यो तपाईँलाई सबैलाई थाहा छ। यो यसमा आन्दोलनमा बस्नुभएको थियो, होइन तिमीहरूले यस्तो गऱ्यो भने हुँदैन, हिन्दू बेग्लै हुन्छ। तर उहाँ आएर फेरि के थियो, के एउटा प्याक्ट थियो, पुना प्याक्ट, पुना प्याक्टमा लास्टमा अम्बेडकरजीलाई आएर उहाँ उसलाई भन्नु पऱ्यो, होइन तपाईँले छोड्नुहोस्, तपाईँ स्वास्थ्य जाँदै गिर्दैछ, अगर तपाईँलाई केही भयो भने मलाई मेरोमा सारा इन्डियाको मान्छे मलाई गाली गर्छ, र तपाईँले यो आन्दोलन छोड्नुहोस्, बरु कोही आएको छैन। तर त्यति बेला गान्धीजीले भन्नुभयो, ठिक छ, तेरो रिजर्भेसनको लागि त लड, तर तिमीहरू हिन्दीबाट हिन्दू धर्मबाट बेग्लै नहो। त्यो चाहिँ उहाँको विचारधारा, महात्मा गान्धी र यसको विचारधारा, डाक्टर BR अम्बेडकरको विचारधाराको फरक थियो। यो फरकमा अहिले एउटा पोएट्रीमा पनि बताउँछु लास्टली, सेक्सपियरको 7 character, 8 character, whatever, I will tell, I will relate सर्टमा बस। अब यो सर्ट भइहाल्यो। जाति व्यवस्था समाप्त गरे, यो के थियो? होइन, सभी के लिए समानता। अम्बेडकर का मानना था कि सभी लोगों को समान होना चाहिए, चाहे उनकी जाति, धर्म, लिंग या पंथ कुछ भी हो। उनका मानना था कि समानता ही एकमात्र संभव शासन सिद्धांत है। शासन सिद्धांत के हो? समानता। समानता छ भने के हुन सक्दैन? समानता छ भने सबजना खुसियालीले राम्रो ड्युटी गर्छन्, राम्रो काम प्रोडक्टिभ हुन्छ, देश अझै बढ्छ, अगाडि प्रोस्पर गर्छ, होइन? त्यो थियो। जाति व्यवस्था समाप्त करें। अम्बेडकर का मानना था कि जाति व्यवस्था भारत में असमानता का मूल कारण है और इसे खत्म करना चाहते थे। उन्होंने तर्क दिया कि किसी व्यक्ति का पद उसकी योग्यता और उपलब्धियों पर आधारित होना चाहिए, न कि उसके जन्म पर। जन्म कोई आधार छैन। If you are capable, you go to the top, whoever given. अधिमान्य उपचार। अम्बेडकर ने भारत के वंचित और आर्थिक रूप से शोषित नागरिकों के लिए विशेष अधिकार की वकालत की। भारतीय संविधान में इसे सुनिश्चित करने के उपाय शामिल हैं। यो उपायहरू शामिल छ, सचमुच छ। अधिमान्य उपचारहरू जस्तो हाम्रो फिजिकली ह्यान्डिक्याप उनीहरूलाई पनि स्पेसल दिएको छ सरकारले, होइन, स्पेसल फन्डहरू दिन्छ उनीहरूको जीविका चलोस् भनेर। त्यस्तै हाम्रो नारी वर्गलाई त्यस्तै दिएको छ, के के फेसिलिटी छ, अब ESI दिएको छ, वो दिएको छ, बहुत सारा उयोहरू छ। संविधान, अम्बेडकर भारतीय संविधान के प्रारूपण में शामिल थे जो सभी नागरिकों के लिए न्याय, स्वतंत्रता, समानता और बंधुत्व की गारंटी देता है। संविधान का अनुच्छेद 17 स्पष्ट रूप से घोषित करता है कि अस्पृश्यता का उन्मूलन कर दिया गया है। माने कानुन रूपमा त अस्पृश्यता इन्डियनको संविधानमा यो हामीले खतम नै गरेको छौँ, तर प्र्याक्टिकल रूपमा चाहिँ कहाँ भएको छ, कति दूर भएको छ। यो चाहिँ हामी अवेर कति छौँ, हामी एजुकेटेड कति छौँ, हामी कति जान्दछौँ, हामीले शिक्षा कति लिएको छौँ, त्यसको माथि निर्भर गर्छ। ओके, प्रजातन्त्र। अम्बेडकर का मानना था कि लोकतंत्र जीवन जीने का तरीका है, न कि सरकार का एक रूप है। उन्होंने कहा कि लोकतंत्र साथी लोगों के प्रति सम्मान और श्रद्धा पर आधारित है। अस्पृश्यता का उन्मूलन माने जातिवाद को, उन्होंने जाति व्यवस्था और अस्पृश्यता को खत्म करने के लिए संघर्ष किया जिसने भारतीय समाज को विभाजित कर दिया था। ठीक छ। महिला अधिकारों की वकालत की, यो तो मैले अघि नै भने, लैङ्गिक समानता और महिला अधिकारको बारेमा संविधान का मसौदा तैयार किया गया। उन्होंने संविधान सभा की प्रारूप समिति की अध्यक्षता की और स्वतंत्र भारत के पहले कानून और न्याय मंत्री थे। भारतीय संविधान जिसके निर्माण में उन्होंने मदद की, धार्मिक स्वतंत्रता और अस्पृश्यता उन्मूलन सहित नागरिक स्वतंत्रता की गारंटी देता है। यो त गरेको छ। उहाँले एक सिस्टम पनि बनाउनु, आफू खुदै मतलब लिगल लाइनमा हुनुहुन्थ्यो, उहाँले सिस्टम यस्तो बनाउनु भयो ताकि कोही पनि अन्यायद्वारा पीडित नहोस्, चाहे त्यो के जे पनि होस्, त्यसमा चाहिँ समानताको आधार थियो। र समुचित आर्थिक परिवर्तन, समुचित आर्थिक परिवर्तन। उनका मानना था कि राज्य को आर्थिक परिवर्तन में भूमिका निभानी चाहिए। उन्होंने भूमिका का राष्ट्रीयकरण करने तथा किसानों के छोटे समूह को पट्टे पर देने की वकालत की थी। अब कहाँ हाम्रोमा पट्टा कहाँ छ? We should compare what Ambedkar had written and what we have done. So that is all my point. But I will just end with one poetry about Mahatma Gandhi's vision and Dr. Ambedkar. दुईटाको बेग्लै भिजन थियो, दुईजना देशलाई बढाउने थियो, तर उहाँले चाहिँ समानताको डिग्निटी, समानता, फ्रेटर्निटी यसमा काम गर्नुभएको थियो डाक्टर BR अम्बेडकरले। हो। So I tell you, I know सेक्सपियरको character सुन्नुहोस् है। I know you are neither a Goneril, nor a prototype of Regan, nor a shadow of Emilia, but a replica of Desdemona, a symbol of Cordelia, or as noble as Ophelia. Therefore, you must be either Romeo and Juliet, or Posthumus and Imogen, or Antonio and Cleopatra. Thank you very much.